One quick picture first.
Yeah, for sure.
यता।
उहाँ।
हरिसापमा यता भाइ हुनुहुन्छ। किन हौ? यहाँ।
त्यही भनेको।
आजको कोषाध्यक्ष हाम्रो सामसोङगेन होइन, सामसोङगेन नेम्बाङ हुनुहुन्छ यहाँ।
हजुर।
दुईजना हो भने 80 मात्रै। हुन्छ, आउनुहोस् ल।
क्रममा पाल्नुभएका हाम्रा सम्पूर्ण आदरणीय उपस्थितजनहरू, विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, त्यसपछि हाम्रा विभिन्न रेजिमेन्टबाट पाल्नुभएका साहेबहरू, दाईहरू, दिदीहरू र मैले मान्नुपर्ने सम्पूर्ण हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनी, हाम्रा पाँचथर समाज र पाँचथर समाजभन्दा बाहिरका सहयोगी मनहरू भएका हाम्रा आदरणीय व्यक्तित्वज्यूहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु।
शनिबार 5 तारिक फेब्रुअरी 2025 पाँचथर समाज सेवा युकेले आयोजना गरेको यो च्यारिटी डिनर नाइटमा यहाँहरू उपस्थित हुनुभएको छ अनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर तपाईँहरू उपस्थित हुनुभएको छ। तपाईँहरूको उपस्थितिले नै वास्तवमा यो च्यारिटी डिनर नाइट सक्सेस, सफलतातिर उन्मुख छ। त्यसकारण पनि फेरि पनि म भन्न चाहन्छु, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।
र हाम्रो यस इभेन्ट, यस हाम्रो च्यारिटी डिनर कार्यक्रमको मुख्य उद्देश्य रहेको छ पाँचथर जिल्लाको एउटा हाम्रो गाउँपालिका, जुन चाहिँ फालेलुङ गाउँपालिका, जहाँ चाहिँ एउटा विद्यालय रहेको छ, पापुन्देन विद्यालय, प्राथमिक विद्यालय रहेको छ। यस विद्यालयमा लगभग 200-300 जना विद्यार्थीहरू रहेका छन् र अलिकति ग्रामीण भेगको विद्यालय भएको कारण चाहिँ त्यहाँ चाहिँ कतिपय आधारभूत कुराहरू पनि अभाव भएको हुनाले उहाँहरूको बालबच्चाको एउटा चम्किलो भविष्यलाई मध्यनजर गर्दै हामीले यो आजको च्यारिटी इभेन्ट अर्गनाइज गरेका छौँ।
Yeah, as my co-host said, you also feel pity to hear this story. Some students of Papunden High School that is located in Panchthar district. We all belong to Panchthar district. They do not go to school due to lack of warm clothes and shoes. Because of that, we are organizing this program or this event to help them. This is the charity dinner to help them. So we again would like to request you all to confirm that this event is organized to help the students, needy students of Papunden High School who are not going to school due to the lack of warm clothes and shoes.
हजुर, धन्यवाद यहाँहरू सबैजनालाई उपस्थितिको लागि। र आज हामीसँग धेरै धेरै थुप्रै थुप्रै राष्ट्रिय स्तरका कलाकारहरूले तपाईँहरूको अगाडि मिठो मिठो गीत नृत्यहरू प्रस्तुत गर्दै हुनुहुन्छ, हो कि होइन लहानजी?
हजुर, सँगसँगै आज हामीसँग थुप्रै गायकहरू पनि हुनुहुन्छ। एकदमै नेपालमा चलेका गायक मकर योन्जन पनि हामीसँग हुनुहुन्छ। युकेमा चलेका हाम्रो गायक गायिकाहरू पनि हुनुहुन्छ। उहाँहरूको गायकीलाई पनि आज हामी इन्जोय गर्नेछौँ।
उहाँले यो एउटा च्यारिटी इभेन्ट चाहिँ अर्गनाइज गर्नुभएको छ र यहाँनिर थुप्रै हाम्रा पाँचथर जिल्लाभित्र थुप्रै कलाकार धनीहरू पनि हुनुहुँदो रहेछ, हुनुहुन्छ। उहाँहरूको बेजोड प्रस्तुति तपाईँहरूले अवश्य पनि देख्न सक्नुहुनेछ एकछिनमा। र हामी चाहिँ अब के गर्छौँ,
ठिक छ, अब म यहाँहरूलाई कार्यक्रमको औपचारिकतिर लाँदैछु। म सर्वप्रथम आजको यो कार्यक्रमलाई, च्यारिटी इभेन्टलाई चेयरम्यानसिप गरिदिनको लागि म हाम्रो संस्थाको अध्यक्ष शान्ति लिम्बूज्यूलाई म चेयरम्यानसिपको लागि, अध्यक्षता ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
साथ दिनुहोला, स्वागत गर्नुहोला। धन्यवाद हाम्रा पाँचथर समाज सेवाका अध्यक्ष दिदी शान्ति लिम्बूज्यू।
आसन ग्रहण गरिदिनको लागि म किराँत याक्थुङ चुम्लुङ युकेका अध्यक्ष कमला लिम्बूज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। चेयरपर्सन कमल कोन गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र यसै गरी सङ्खुवासभा समाजका अध्यक्ष हेमा गुरुङ राणाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। ओपनिङ गरिदिनको लागि, यो कार्यक्रमलाई ओपनिङ गरिदिनको लागि म पाँचथर समाज सेवा युकेका अध्यक्ष शान्ति लिम्बूज्यू र प्रमुख अतिथि किराँत याक्थुङ चुम्लुङका अध्यक्ष कमला लिम्बूज्यूलाई म यो दीप प्रज्वलन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
किराँत याक्थुङ चुम्लुङका अध्यक्ष कमला लिम्बूज्यू र
लाइटर यहीँ छ होला।
पाँचथर समाज सेवा युकेका अध्यक्ष शान्ति लिम्बूज्यू, उहाँहरूले अहिले दीप प्रज्वलन गरेर आजको च्यारिटी डिनर कार्यक्रमलाई ओपनिङ गर्दै हुनुहुन्छ। तपाईँहरूले कृपया हात खाली छ भने एकपल्ट ताली बजाएर सहयोग गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। धेरै धन्यवाद छ यहाँहरूलाई।
धन्यवाद यहाँहरूलाई। र हुनुहुन्छ हाम्रा दिदी विमला सेनेज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि, यथास्थानमै आसन ग्रहण गरिदिनुको लागि हार्दिक आग्रह गर्दछु।
स्टेजमा आग्रह गर्न चाहन्छु।
सञ्चालक एन्ड सञ्चालिकाज्यूहरूलाई गुड इभिनिङ, नमस्ते एन्ड सेवारो। I am Senior Vice President, Panchthar Samaj Sewa UK, President PSS UK, Chief Guest, Special Guest, all ladies and gentlemen, and all artists and media साथीहरू। To make easy and enjoyable our today's event, I would like to, in case of fire, the fire exit is on my right here, one, another is on my left, and when you come in the place, you can go out and you can prevent from the emergency. This is Empire Hall Aldershot is usual, everybody knows. If anyone first time you are here, the toilet is behind the ladies and gents together. Ladies toilet is there, gents is there. And you are seeing all the artists here. You are enjoying this event. पर्दा अध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू र जति पनि उपस्थित कार्य समितिका साथीहरू र आर्टिस्ट भाइ बहिनीहरू, पत्रकार साथीहरू, आजको हाम्रो यो पाँचथर समाज सेवा युकेले अर्गनाइज गरेको च्यारिटी इभेन्ट सहज तरिकाले हजुरहरूलाई एकदमै सेफली तरिकाले हामीले कार्यक्रम सफल पार्नका लागि यदि in case of by mistake वा इलेक्ट्रिसिटी सर्टकट भएर अथवा केही आगलागी भएमा तपाईँ हामी यो हलबाट निस्किने बाटो बाई यहाँ एउटा छ फायर एक्जिट, मेरो देब्रेपट्टि एउटा फायर एक्जिट छ, त्यहाँबाट हामी स्केप हुन सक्छौँ जानुको लागि। अब यो एम्पायर हल एज युजल हो, सबै हामीको सबैको लागि लोकप्रियता हो, सबै थाहा भएकै कुरो हो। आज मात्रै फर्स्ट टाइम आउनुभएको छ भने हजुरहरू टोयलेट पछाडि छ, जेन्ट्सको टोयलेट र लेडिज टोयलेट पनि त्यही नजिकै छ, त्यहाँ जानु सक्नुहुन्छ।
र बाँकी कार्यक्रम सफलताको मेरो लगायत हामी सबैको शुभकामना गर्दै यो हेल्थ एन्ड सेफ्टी र आजको यो हाम्रो हलको बारेमा यति नै भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद वरिष्ठ उपाध्यक्ष, पाँचथर समाज सेवाका वरिष्ठ उपाध्यक्ष नगेन्द्र नेम्बाङज्यू, हामी चाहिँ उहाँलाई नेम्बाङ मामा भनेर चिन्छौँ। नगेन्द्र नेम्बाङज्यूलाई धेरै धेरै धन्यवाद र फेरि पनि यहाँहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। यो हाम्रो एउटा जुन उद्देश्यले हामीले एउटा च्यारिटी इभेन्ट अर्गनाइज गरेको छौँ र यहाँहरूले एउटा यहाँहरूको जस्तो एउटा सहयोगी मनले तपाईँहरूको कार्य व्यस्तताको बावजुद पनि आएर आज हामीलाई यहाँनिर साथ दिइराख्नु भएको छ। एकदमै धेरै खुसी लागेको छ। तपाईँहरूको जस्तो यस्तो एउटा दिने एउटा सहयोग गर्ने मन सबैतिर फैलोस्। त यो आज मलाई एउटा सानो गीतको पनि एउटा याद आयो, राष्ट्रगीत, पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, आँधी आए तराईमा पहाडले छेक्नुपर्छ भन्ने एउटा गीतको पनि मलाई सम्झना आयो। त्यस्तै अब एक ठाउँलाई पर्दाखेरि अर्को ठाउँको हाम्रो एउटा नेपाली मनहरूले एकअर्कालाई सहयोग गर्ने, यो एउटा मलाई यो गीतको सानो टुक्राको याद आयो भन्दै अबको लागि हाम्रो कार्यक्रमको अर्को सेगमेन्ट भनौँ, यस हाम्रो पाँचथर समाज सेवाका एक्जिक्युटिभ टिमकै मेम्बर हुनुहुन्छ उहाँ गजेन्द्र नेम्बाङजीलाई चाहिँ आजको यस कार्यक्रममा welcome speech, स्वागत मन्तव्य दिनको लागि यो स्टेजमा हार्दिक निमन्त्रणा गर्न चाहन्छु हाम्रा एक्जिक्युटिभ टिम मेम्बर गजेन्द्र नेम्बाङज्यू। धन्यवाद।
पाँचथर समाज सेवाले आयोजना गरेको यो च्यारिटी डिनर कार्यक्रम आज अत्यन्तै जोस, जाँगर, उल्लास र ऐतिहासिक मोडमा हामी उपस्थित भएका छौँ र यो कार्यक्रममा स्वागत मन्तव्य गर्ने पाँचथर समाज सेवाको सेन्ट्रल कमान्डले मलाई जिम्मा दिएको छ। त्यसकारण म संक्षिप्त रूपमा स्वागत मन्तव्य राख्न चाहन्छु। सर्वप्रथम पाँचथर समाज सेवाका आदरणीय अध्यक्ष श्री शान्ति लिम्बूज्यू, वरिष्ठ उपाध्यक्षज्यू, महासचिवज्यू, त्यस्तै सचिवज्यू, अन्य पदाधिकारीज्यू र यो कार्यक्रमका महत्त्वपूर्ण कोअर्डिनेटर सन्देश नेम्बाङज्यू, त्यस्तै गरेर पाँचथर समाज सेवाका भूतपूर्व अध्यक्षज्यूहरू, त्यसै गरेर एनआरएन युकेका आदरणीय अध्यक्ष श्री प्रेम गाहा मगरज्यू, नेम्बाङ समाज बेलायतका अध्यक्ष श्री मोहन नेम्बाङज्यू, पत्रकार मित्रहरू र पाँचथर जिल्लाका अलावा अन्य जिल्लाबाट आउनुभएका मित्रहरू अथवा यो संस्थाका शुभेच्छुक मित्रहरू, संस्थालाई माया गरेर यो संस्थाको पुनित लक्ष्य र उद्देश्यलाई शुभकामना दिनु र ऐक्यबद्धता जनाउनको लागि व्यस्तताका बावजुद युकेको विभिन्न ठाउँबाट पाल्नुभएका आदरणीय यहाँ अगाडि रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरू, गोर्खा सैनिक तथा परिवारहरू, तपाईँहरू सबैलाई म पाँचथर समाज सेवा बेलायतको तर्फबाट हार्दिक स्वागत गर्दछु। केन्द्रीय पदाधिकारीज्यूहरूले मलाई टर्निङ पोइन्ट दिनुभएको हो, त्यसकारण म यहाँ बोल्दैछु। नम्बर 1। नम्बर 2, म जोसमा मात्रै बोलिरहेको छुइनँ, म होसमा पनि छु। त्यसकारण मन्तव्य दिँदा कति लिमिटेसनमा बोल्नुपर्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ। त्यति हुँदा हुँदै पनि म तपाईँहरूले जुन गर्नुभएको कार्यक्रममा औपचारिक र अनौपचारिक रूपमा विचार छोटो छोटो राखेर म बिदा लिन चाहन्छु। सबभन्दा पहिला म भर्खरै 8 महिना भयो बेलायत आइपुगेको गजेन्द्र राज नेम्बाङलाई चाहिँ यहाँ बोल्ने समय दिनुभएकोमा म पाँचथर समाज सेवाका आदरणीय केन्द्रीय नेतृत्वलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले बोल्दा बोल्दै यहाँ कार्यक्रमको प्रमुख अतिथि किराँत याक्थुङ चुम्लुङको आदरणीय अध्यक्ष कमला सेन्दाङ लिम्बूज्यू, त्यस्तै गरेर चाहिँ किराँत याक्थुङ चुम्लुङको युथ फोरम वेन्सा चुम्बुको अध्यक्ष के अरे हाङ्गा लाउतीज्यू लगायत तपाईँहरू सबैलाई न्यानो आत्मीय अनि जोसपूर्ण फेरि पनि स्वागत गर्न चाहन्छु। टेक्निकली बोल्दा बोल्दै यताउता भयो होला, त्यसमा I'm so sorry, किनभने I am at all new for this place. Even I have confidence र यो समाज सेवाले, यो संस्थाले गरिरहेको काममा योगदान दिनु सकिन्छ र यो संस्थालाई सिँगार पटार गर्नु सकिन्छ र यो संस्थाको पिलर खम्बाहरू बलियो बनाउनुपर्छ र यसको छानालाई गतिलो ढङ्गले नचुइने गरी पानी
Hear the beat, it's in my chest, got me feeling some kind of way. I confess the rhythm takes over, no room to rest. My heart's dancing, it's a love conquest. Oh, the melody, it's smooth and sweet, like honey dripping from a golden bee.
Good evening. Good evening. Namaste. Good evening and namaste to you all. Dear chief guest, distinguished guests, and my all honorable friends. From the depth of my heart, on behalf of the PSS UK, I would like to extend my sincerest gratitude to each of you for being here tonight. To witness so many compassionate, generous, and kind souls gather under one roof fills me with immense hope and inspiration. Tonight, we stand united for a noble cause to transform the lives of children in rural Nepal by giving them the most powerful gift of all, which is education. When I envisioned this event, I had three heartfelt goals in my mind. First and foremost, we are here to raise some funds to support a school called Paphumden Vidyalaya, situated in Falelo eastern part of Nepal. Because every child, regardless of their birthplace, deserves an education that unlocks their full potential. Secondly, I wanted to bring us together to build meaningful connections, for I truly believe that our network is our strength. Lastly, I wanted us to enjoy this evening sharing with warmth of friendship, the flavors of delicious Gurkha curry, and pure joy of music and dance. Yet, beyond the laughter and the celebration, let us take a moment to reflect on the true purpose of tonight. Education is not merely about books and classrooms. It is about hope, opportunity, and empowerment. For many children in Nepal, the simple right to learn remains a dream. They are compelled to attend schools with deteriorating infrastructure and walk for hours every day just to reach a place of learning. And yet, despite these obstacles, their determination never wavers. Their hunger for education, for better future, remains unbreakable. Tonight, we have the power to change their reality. With every donation, every act of generosity, we are not just providing books, pens and computers. We are planting the seeds of brighter tomorrow. We are sending a powerful message to the children. You matter. Your dreams matter, and we believe in you. I urge you to imagine the impact we can create together. A single place tonight could mean a safe, sturdy classroom for a child who has never known one. A simple contribution could place a book into the hands of a child whose heart burns with curiosity. Every pound, every gesture of support tonight is not just an investment in education. It is an investment in your minds, in families, and entire communities. Our goal tonight is ambitious, but I have no doubt that with your love and generosity, we'll achieve it. Each one of us holds the power to ignite change, to transform dreams into reality, and to leave behind a legacy of hope. Your support tonight will reach far beyond these walls. It will save futures, uplift families, and
अब यहाँलाई म एकदमै यो फर्मल प्रोग्राम चाहिँ छोटो छोटो मिठो मिठो गर्ने कोसिस गरिरहेको छु। अनि म अब अतिथिहरूको तर्फबाट छोटो छोटो मन्तव्य राखिदिनको लागि म यहाँ आग्रह गर्न चाहन्छु। सर्वप्रथम आज हाम्रो इन्भिटेसनलाई स्वीकार गरेर आउनुभएका अतिथि हुनुहुन्छ एनआरएन युकेका chairperson Prem Kaha Magar. I would request to Prem Kaha Magar to make a short speech here. Thank you very much, Prem Kaha Magar.
आज यो च्यारिटी कार्यक्रमका अध्यक्ष महोदय, पाँचथर समाज सेवा युकेका अध्यक्ष शान्ति लिम्बूज्यू, आजको प्रमुख अतिथि किराँत याक्थुङ चुम्लुङका अध्यक्ष कमला लिम्बूज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू लगायत पाँचथर सेवा समाज युकेका पदाधिकारीज्यूहरू, एडभाइजरज्यूहरू, पूर्व अध्यक्षज्यूहरू र यहाँ पाल्नुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सबैमा मेरो सेवाहरू तथा नमस्कार। विशेष गरी विगत झन्डै 2 दशकदेखि पाँचथर समाज सेवा युकेले धेरै परोपकारी काम आफ्नो राष्ट्र र आफ्नो जिल्लावासीदेखि लिएर धेरै पुण्य कामहरू गर्दै आएको छ। त्यसमा विशेष गरी विगत 2012देखि युथ र अग्रजको दूरी कम्ती गर्नको लागि पाँचथरको एउटा फुटबल क्लब जुन चाहिँ युथ र अग्रजहरूलाई चाहिँ दूरी कम्ती गराउनको लागि त्यो पनि काम गर्दै आएको छ। यसैमा विभिन्न परोपकारी कामहरू गर्दै आउँदाखेरि आज जुन चाहिँ पाँचथर समाज सेवा युकेले एउटा आफ्नो जिल्लामा पिछडिएको ठाउँको एउटा फागुदेन जुन चाहिँ प्राइमेरी स्कुललाई सहयोग गर्ने हेतुले यस्तो खालको आफ्नो देशभन्दा झन्डै 4500 माइल्स टाढा रहेर पनि यस्तो पुण्य काम गरिरहेको छ। र यस्तो खालको पुण्य कामको लागि हाम्रो अपकमिङ जेनेरेसनहरूले अझै यसलाई इन फ्युचरमा फलो गर्दै गएर अझै वृहत रूपले अगाडि बढ्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु। र हामीहरूले हाम्रो देश समृद्धि नभएको कारणले गर्दा र विगत झन्डै 210 वर्ष इतिहास बोकेको गोर्खाजहरू बेलायतमा रहेको हुँदाखेरि हाम्रो रीतिरिवाज, कला संस्कृति कसरी जोगाउनुपर्छ र हाम्रो अपकमिङ जेनेरेसनहरूलाई चाहिँ कसरी ह्यान्डओभर गर्दै जानुपर्छ भन्ने तरिकाले यसरी अगाडि बढिरहेको छ। तर विडम्बना के छ भन्दाखेरि देशमा चाहिँ समृद्धि नभएर विदेशमा आएको नेपालीहरूलाई तपाईँहरूले अहिले आएको अध्यादेशहरू हेर्नुभएको छ। विशेष गरी अर्गनाइजेसनको लिडरहरू यहाँ हुनुहुन्छ। तपाईँहरूले आफ्नो अर्गनाइजेसनको मेम्बर्सहरूलाई चाहिँ इन्फर्म गर्ने बेला आएको छ। जुन चाहिँ नेपाल एउटा त्यस्तो देश हो जुन देशमा सर्भाइभ हुनको लागि अथवा तपाईँहरूले कमाएको सम्पत्तिलाई जोगाउनको लागि चारवटा आइडेन्टिफिकेसन चाहिने अहिले चाहिँ एउटा नयाँ रुल्स अध्यादेश ल्याएको छ। त्यो हो, तपाईँलाई थाहा छ, हामीहरूले वंशजको आधारमा नागरिकता पायौँ। नागरिकता पाएपछि हामीले चाहिँ नर्मली पासपोर्ट बनाउँछौँ, दुईटा भयो। त्यसपछि तपाईँको ड्राइभिङ लाइसेन्स हुन्छ, तिनवटा भयो। अहिले तपाईँको परिचय पत्र चाहिँ अनिवार्य बनाएको छ। त्यो गर्नुको कारण के हो भन्दाखेरि 1975मा जुन चाहिँ तरिकाले लेन्डोप दोर्जेको पालामा जुन चाहिँ सिक्किम भन्ने हामी नेपालीहरूको चाहिँ बाहुल्यता भएको ठाउँ एउटा राष्ट्र थियो, जुन राष्ट्रलाई चाहिँ 22औं स्टेटमा गाभ्यो। त्यसले गर्दाखेरि त्यही मोरालिटीमा 2080 सालको अक्टोबरदेखि चाहिँ तपाईँ हामीहरूलाई एउटै तपाईँको चाहिँ 121 पेजको संविधानमा त्रिपक्षीय सन्धि भएर गएको गोर्खाजहरूलाई कहीँ पनि नलेखेर एउटै बास्केटमा गाभेर अनि उनीहरूले चाहिँ एनआरएन नागरिकता भेटाएको छ, जुन नागरिकता चाहिँ नेपाल जाँदाखेरि तपाईँहरूले भिसा हाल्नुपर्छ र तपाईँहरूले कमाएको सम्पत्ति जति पनि छ नेपालमा, तपाईँहरूको अपकमिङ जेनेरेसन विदेशको चाहिँ सिटिजन छ भने त्यसलाई ह्यान्डओभर गर्नु पाउँदैन।
र तपाईँले तपाईँको नेपालको सम्पत्ति बेचेर रिपार्टेसन गरेर अब्रोडमा ल्याउन नपाउने नियम छ। त्यसले गर्दाखेरि यसमा चाहिँ हजुरहरूले अलिकति मनन गरेर अहिले नेपालमा तपाईँको के छ भन्दाखेरि तराई प्रदेश जुन चाहिँ मधेस प्रदेशमा अस्ति गएको हप्ता मात्र एउटा अध्यादेश ल्यायो। अब तराईको मधेसीहरूलाई चाहिँ कामकाजको लागि हिन्दी भाषा चाहिँ कार्यान्वयन गर्ने भनेर चाहिँ अगाडि बढाइरहेको छ। त्यसले गर्दाखेरि हामी जति पनि वंशजको नेपाली नागरिकहरू छौँ, हामीहरूले चाहिँ अहिलेसम्म चाहिँ कमाएर हाम्रो अपकमिङ जेनेरेसनहरूलाई हाम्रो रिटायरमेन्टको लागि राखेको नेपालको सम्पत्ति छ, त्यो सम्पत्ति कुनै पनि हालतमा सेक्योर छैन। जुन चाहिँ तपाईँहरूलाई अहिले चाहिँ जुन चाहिँ नागरिकता दिएको छ, स्पेसली 2023 सालको अक्टोबरमा इस्यु गरिएको अहिले 10 वर्ष भिसा हान्नुपर्छ भन्ने एनआरएन नागरिकता छ, त्यो नागरिकता तपाईँहरूले झुकेर पनि नलिनु होला। जति पनि तपाईँहरूले अङ्गीकृत नागरिकता लिनुभएको छ अथवा नेचुरलाइजेसन गरेर ब्रिटिस पासपोर्ट लिनुभएको छ, तपाईँहरूले फर the mean टाइमको लागि एनआरएन कार्ड चाहिँ जुन चाहिँ एम्बासीबाट इस्यु हुन्छ 365 पाउन्डमा, त्यो कार्ड लिएर अहिले नेपालको चाहिँ तपाईँहरूको सम्पत्तिको कारोबारहरू गर्नुहोला। जति पनि अहिले तपाईँहरूले चाहिँ आफ्नो जग्गा जमिनहरूको ट्याक्स तिर्नुपर्ने छ, त्यसको कारोबारहरू गर्नुपर्ला। तर चाहिँ तपाईँहरूले परिचय पत्र लिन्छ भने तपाईँहरूले चाहिँ तिनीहरूलाई नागरिकता प्रोभाइड गर्नुपर्छ। तपाईँले दुईवटा नागरिकता प्रोभाइड गर्यो भने नेपालमा चाहिँ तपाईँको चाहिँ इलेक्ट्रोनिक सिस्टममा बस्छ र तपाईँहरूलाई चाहिँ एनी टाइम तपाईँले चाहिँ दोहोरो नागरिकता चलाएको बापत एनी टाइम तपाईँलाई चाहिँ अध्यागमनले चाहिँ एरेस्ट गर्न सक्छ तपाईँको चाहिँ नेपालमा इन्ट्री हुँदाखेरि। यति भन्दै तपाईँहरूलाई क्लियरली थाहा छ, जुन चाहिँ जुनै पनि देशमा कुनै पनि खालको चाहिँ क्राइसिस भयो अथवा तपाईँको चाहिँ जुनै पनि देशमा स्पेसली तपाईँको बेलायतै हेर्नुहोस्, 2.5 ट्रिलियन डेटमा छ, युक्रेन जस्तो कन्ट्रीलाई चाहिँ 13 बिलियन सपोर्ट गरिरहेको छ, अनि वार निम्ताउनको लागि रसियालाई जिस्काइरहेको छ, अमेरिकाले त्यस्तै गरिरहेको छ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि जुनै पनि कन्ट्रीमा कुनै पनि हालतमा क्राइसिसहरू भयो भने भर त्यहाँको चाहिँ अङ्गीकृत नागरिकता अथवा नेचुरलाइजेसन पाएको नागरिकताहरू छ, उनीहरूको चाहिँ कन्ट्रीको ओरिजिनलिटी हेरेर अथवा बाई बर्थ पाएको कन्ट्रीको चाहिँ ओरिजिनलिटी हेरेर तपाईँलाई चाहिँ ब्याक टु कन्ट्रीमा पठाउँछ। तपाईँहरूले चाहिँ हाम्रो देशको नेपालीहरू स्पेसली तपाईँले 1989मा जुन चाहिँ नेपाली बोल्ने भुटानिजहरूलाई साउथ इन्डिया हुँदै पूर्वको बेलडाँगीमा पठाएर 1,08,000हरू चाहिँ भुटानी शरणार्थी भएर अब्रोडमा गए। त्यो खालको सिचुएसन आयो भने हामीहरूको चाहिँ अपकमिङ जेनेरेसन किराँत याक्थुङ सुम्लुङको चेयरम्यान हाम्रो गगनलाल लिम्बूज्यू त्यहीँ हुनुहुन्छ, स्पेसली पाँचथर समाज युकेको अध्यक्ष हाम्रो शान्ति लिम्बूज्यू त्यहीँ हुनुहुन्छ, पत्रकार महासङ्घ बेलायतको अध्यक्ष वृन्दा सोनीज्यू हुनुहुन्छ। यस्तै खालको चाहिँ हजुरहरू जस्तो अलिकति इनर्जेटिक खालको लेडिजहरूले चाहिँ बेलायतमा नबुझेका आमा बाबाहरूलाई स्पेसली चाहिँ हाम्रो महिला दिदीबहिनीहरूलाई र अपकमिङ जेनेरेसनहरूलाई इन्करेज गरेर स्पेसली यो नागरिकताको अभियानमा ल्याउनु पर्यो र साथ र सहयोग गरिदिनु पर्यो भन्दै तपाईँहरूले गर्नुपर्ने काम धेरै छ। यसैमा मैले यो पाँचथरको बारेमा बुझ्दाखेरि स्पेसली बेलायतमा चाहिँ एउटा ल्यान्ड्स इन भन्ने कोर्नवालमा छ, ठ्याक्कै चाहिँ पाँचथरमा पनि एउटा ल्यान्ड्स इन भन्ने ठाउँ चाहिँ तपाईँको चिवा भन्ज्याङ भन्ने ठाउँ रहेछ। त्यो चिवा भन्ज्याङ भन्ने ठाउँ चाहिँ त्यहाँदेखि उता सिक्किम पर्दो रहेछ। त्यो ठाउँलाई पनि डिनर सफल होस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै युकेका अध्यक्ष प्रेम दाहाल मगरज्यू। अब म तपाईँ हामीलाई राम्रो थाहा छ, आज हामी अलिकति खाने पिउने अनि नाच्ने अनि गाउने रमाइलो गर्ने भन्ने नै हो हाम्रो उद्देश्य, तैपनि अलिकति त बोल्नै पर्यो भनेर हामी बोल्दै पनि छौँ। अब म तपाईँलाई अर्कोजना अतिथिलाई बोलाउन चाहन्छु छोटो स्पिचको लागि। I would like to request her to deliver a speech. She is none other than Kamala Limbu, she is Kirat Yakthung Chumlung UK's chairperson. Kamala Limbu.
धन्यवाद PSS युकेका सञ्चालक तथा महासचिवज्यू। आज यस पाँचथर समाज सेवा युके PSS युकेद्वारा आयोजित च्यारिटी डिनर नाइट इभिनिङ कार्यक्रममा अध्यक्षता गरिरहनुभएका हाम्रा सभाध्यक्षज्यू शान्ति सेलिङज्यू र हाम्रा आजका इभेन्ट कोअर्डिनेटरज्यू, डिस्टिङ्ग्विस्ड गेस्ट एन्ड सम्पूर्ण आज मलाई लाग्छ पाँचथर समाज सेवा युकेकै मेम्बर्सहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र मैले मान्नुपर्ने, सम्मान गर्नुपर्ने सम्पूर्ण व्यक्तित्वज्यूहरू, पत्रकारज्यूहरू सम्पूर्णमा म कमला सेन्दाङ लिम्बूको न्यानो अभिवादन, सेवारो, नमस्ते। PSS युकेमा हरेक वर्ष विभिन्न किसिमको कार्यक्रमहरू उहाँहरूले आयोजना गर्दै आउनुभएको छ। उहाँहरू एकदम वेल नोन प्रोएक्टिभ सोसाइटी अर्गनाइजेसनमा चिनिनुहुन्छ। इस्टाब्लिस भएकै समयदेखि 18 वर्षसम्म लगत्तै उहाँहरूले गर्नुभएको विभिन्न प्रोग्रामहरूमा अटेन्ड गर्दै आइरहेको छु। तर आजको यो special event is slightly different. यो एकदमै अति नै अविस्मरणीय, भ्यालुएबल, हाइली प्रेस्टिजियस अनि मलाई लाग्छ विथ सेन्स अफ पर्पस। त्यस कारणले हामी यहाँ इरेस्पेक्टिभ अफ डिफरेन्ट ब्याकग्राउन्ड हामी एउटा समान सहयोगी भावनाको कारणले गर्दा एउटै अब्जेक्टिभ्स र एमको लागि हामी यहाँ एकीकृत भएर उपस्थित भएका छौँ। त्यो हो फालेलुङ गाउँका त्यहाँ पापुङ्गेन स्कुल्सका बालबालिकाहरूको जीवनमा सकारात्मक एउटा परिवर्तन ल्याउन र केही सपोर्ट दिलाउनको निमित्त we should feel fortunate enough to be able to provide that support to them. हरेक योगदानहरू चाहे त्यो स्मल होस् चाहे त्यो बिग होस्, परिवर्तन गर्नको निमित्त क्षमता राख्दछ। त्यही परिवर्तनको हामी सबैजना यहाँ जति उपस्थित छौँ हामी हिस्सा हो र we are here to make positive changes in their lives. हरेक बालबालिकाहरूको समान एजुकेसन पाउने, सिक्ने र समृद्धि प्राप्त गर्ने अवसरको लागि उहाँहरूको सिमिलर राइट, सेम राइट्स छ र उहाँहरू समान हकदारहरू हुन्छन्। यस कारणले गर्दाखेरि आज यहाँ हामीले जति सक्दो उहाँहरूको आफूले सकेसम्म उहाँहरूलाई सानो अथवा ठुलो कन्ट्रिब्युसन गरेर उहाँहरूको लाइफमा यो च्यारिटी मात्र केवल नसम्झेर उहाँहरूको जीवनलाई सुधार्ने एउटा लगानी र एउटा होपको रूपमा हामीले पनि लिनुपर्दछ। त्यसै सन्दर्भमा आजको यस कार्यक्रम एकदमै सफलतासँग सम्पन्न रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। So, on behalf of AYC UK, I would like to thank PSS UK for your kind invitation and for the opportunity to be part of this memorable event. We must extend our deep gratitude to the event coordinator tonight for his invaluable vision, passion and dedication to raise funds for these children.
Are all making tonight to make this event successful. It is truly an honor to be part of this memorable occasion and to share this valuable moment with you all. यति भन्दै आज PSS युकेलाई फेरि पनि अग्रिम शुभकामना र धन्यवाद दिँदै, I'm looking forward to enjoying the evening tonight. Let's make it a truly memorable one for all these children. Thank you very much. Namaste.
Good evening all distinguished guests. नमस्कार सेवारो। पाँचथर समाज सेवा युकेद्वारा आयोजित यस च्यारिटी डिनर नाइटका प्रमुख अतिथि किराँत याक्थुङ चुम्लुङ युकेकी अध्यक्ष कमला सेनमान लिम्बुज्यू, एनआरएनए युकेका अध्यक्ष प्रेम बहादुर मगरज्यू, प्रमुदी युकेका अध्यक्ष कार्यवाहक अध्यक्ष कमल गुरुङज्यू, नेपाल पत्रकार युकेकी अध्यक्ष विमला सेने ज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू र यसै संस्थाका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्ष कैलाश तामाङज्यू, सल्लाहकारज्यूहरू, कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र आजको यस च्यारिटी डिनर नाइटका एमसी गरिरहनुभएका एमसी ज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, डिस्टिङ्विस गेस्टहरूमा म शान्ति लिम्बू यस संस्थाकी अध्यक्षको तर्फबाट फेरि पनि नमस्कार सेवारो। र आजको यस च्यारिटी कार्यक्रम, यस्तो महत्त्वपूर्ण कार्यक्रमको विशेष संयोजन गर्नुहुने, विशेष संयोजकको भूमिका निर्वाह गर्नुहुने none other than Mister Sandesh लिम्बुज्यू र सम्पूर्ण मेरा कार्य समितिका टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै मौकामा सम्पूर्ण यहाँ म उपस्थित सम्पूर्णलाई, संयोजक लगायत मेरा सम्पूर्ण टिमलाई जोरदार तालीका साथ उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दछु। Please put your hands together. र यहाँ उपस्थित सम्पूर्ण तपाईँहरू विशेष अतिथिहरू, सम्पूर्ण हाम्रो आजको लागि विशेष अतिथि हुनुहुन्छ, यहाँहरू सम्पूर्णको लागि पनि फेरि जोरदार ताली। Please put your hands together. र आज विशेष गरी यो च्यारिटी कार्यक्रम पूर्व ग्रामीण क्षेत्रमा रहेको पापुनलेन आधारभूत विद्यालयको विद्यार्थीहरूको अत्यन्तै आवश्यक कुराहरूको लागि, सहयोगको लागि आज च्यारिटी डिनर PSS युकेले आयोजना गरेको छ। र आधारभूत कुराहरूले ससाना बालबालिका बच्चाहरूलाई शिक्षाबाट वञ्चित नहुन् भनेर यस कदममा एउटा सानो इँटा थप्ने प्रयास हामीले आज गरेका छौँ, जसमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले साथ दिनुभएको छ र यसको लागि तपाईँहरूलाई प्रत्येकलाई धन्यवाद दिन चाहन्छु। Thank you so much. Thank you everyone for your great support for the school which is located in far eastern parts of Nepal, Papullen Adarbhut Vidyalaya, Palelung Shack 7, Panchthar, Nepal. र एउटा भनाइ छ, there is one quote, one person can make a huge difference and everyone should try. र मदर टेरेसाले पनि भन्नुभएको छ, it is not what we do, but What we are doing it. And we all are here to spread the love, kindness and support. र जीवनमा आफ्नो लागि मात्र नभएर अरूको लागि पनि हामीले केही गर्नु सक्यौँ भने आफ्नो जीवनमा अलिक सार्थक बनाउन सकिन्छ भन्ने मलाई विश्वास लाग्छ, भन्ने मलाई मेरो मान्यता छ। र यो सार्थक बनाउने कदममा आज हामी तपाईँहरू हामी सम्पूर्ण यहाँ उपस्थित भएको छौँ। तपाईँहरू सम्पूर्णलाई फेरि पनि हृदयदेखि धन्यवाद व्यक्त गर्दछु। र आजको यस विशेष कार्यक्रममा विभिन्न तौर तरिकाले साथ सपोर्ट गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई फेरि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अक्सनको लागि स्पोन्सर गर्नुहुने तमाम हाम्रो सहयोगी भएका हाम्रो अतिथिज्यूहरूलाई पनि धन्यवाद दिँदै अबको अझ हाम्रो कार्यक्रम यो अफिसियल भन्नाले फर्मल कार्यक्रम सके पनि हाम्रो इन्टरटेनमेन्ट कार्यक्रम अझ बाँकी नै छ भन्ने पनि म तपाईँहरूलाई जानकारी गराउँदछु। कृपया एकछिन बसिदिनु होला। हाम्रो मकर ध्वज योन्जनज्यू नेपालबाट कलाकार आउनुभएको छ र यहाँ अन्य कलाकार हाम्रो कला चेम्जनज्यू, तायाङज्यू, हामी सम्पूर्ण यहाँ कलाकार हाम्रो तारा प्रकाश सरी तारा लक्ष्मण हाम्रो कोअर्डिनेटर, कल्चरल कोअर्डिनेटरज्यू स्वयं राष्ट्र गायक हुनुहुन्छ, उहाँ स्वयंको प्रस्तुति छ। सम्पूर्ण कलाकारज्यूहरूलाई पनि